हेलो नमस्कार सम्पूर्णमा ह्याप्पी दिवाली। आज कुकुर तिहार। अब हामी पनि कुकुरलाई पहिला सुरुमा नुहाइधुवाइ गरिदिन लागेका छौँ। मेरो छोराले चाहिँ यहाँ फुचे सानो कुकुरलाई नुहाइदिनु पऱ्यो पहिला, अनि त्यसपछि अर्को कस्तो फोहोरी भएको छ, हुन पनि हिजो आज त नि कस्तो फोहोरी फोहोरी भएको छ। अब नुहाइधुवाइ गरिदिन्छौँ अनि पूजा गर्छौँ हामी पनि। खै कठैबारी मेरो छोराले पहिलोचोटि कुकुरलाई नुहाइदिनु थालेको, त्यस्तो कहाँ हुन्छ, टोक्छ टोक्छ अरे कि।
पहिला भिजाइदिउँ न यसलाई। टोक्दैन टोक्नु त।
कठै पुन्टे
कासी पापका नासी।
हर हर काँसी बुढी बाउनी हाँसी पापका नासी। नौ के अरे नुहाइदिन्छु भनेको मान्छे त छैन आइडिया।
म नुहाइदिइहाल्थेँ।
ठिकै छ त।
नुहाइदेऊ त।
ल ल पानी यसरी पुरै उसमा पानी लगाएको जस्तो गरेर पानी लगाउँछ, त्यस्तो कहाँ हुन्छ र। यतातिर कि त टाउकोतिर पनि हालिदेऊ, टाउकोतिर लगाइदेऊ, कानतिर पनि,
खुट्टामा होइन, खुट्टामा।
खुट्टातिर पनि, सबैतिर। ल सबै खुट्टातिर, नाक कान घाँटी जो जो सक्क परेको छ सबैतिर।
जो जो उता उता फर्केछ।
अब सबै पहिला सुरुमा फुचेको पालि, त्यसपछि आमाको पालि हेरेर काम थालो, नुहाइदिएर ऊ त्यहाँ घाममा लगाएर ठक्क राखिदिनुपर्छ अनि पूजा गर्नुपर्छ।
खाना पहिला काटिन्छ नि त्यस्तै
अँ त्यही त, बच्चालाई जस्तै त हो त, हाम्रो नानीलाई कस्तो हुन्छ त्यस्तै हो, सेम टु सेम।
यहाँ घाँटीबाट हाल।
पानी त तातै छ त।
बिचरो काम्यो कान्छु
आहा लु भयो भयो, अब भयो है। अब जोजोको पालो, यो नुहाउनलाई साह्रै अल्छी गर्छ जोजो। अब जोजोलाई नुहाउने काम भयो। यो जोजोलाई नुहाइदिए एकैछिनमा भुतभुती खेलिहाल्छ कि, सफा ठाउँमा राखे पनि लडीबुडी गर्छ जस्ताको तस्तै।
पानी हाल।
स्याम्पूले पुग्दैन क्या हौ। अब खुट्टातिर कि त खुट्टा खुट्टा राम्रोसँगले नुहाइदिएकी छिन्। एकछिनपछि सफा ठाउँमा राखे पनि पुरै त्यो लडीबुडी गरेर जस्ताको तस्तै भुने क्या यो कुकुरको जात।
पक्न भने
पखाल पुखुल पारेर उसको छोरासँगै राखिदिने हो एकछिन।
ल ल्याऊ, पानी बगिरहेको रहेछ त।
पानी पानी ल ल छिटो पानी बगिँदै रहेछ त, बिस्तारै हाल है।
अझै पुगेन यो पानी।
अझै स्याम्पू पुगेन,
कान्छ कान्छ पक।
जो जो पक भयो।
पाँचवटा स्याम्पू, पाँचवटा पत्ता स्याम्पू लगाएको पनि पुगेन भन्छन् गीताले। हाम्रो जोजो कति राम्री भइन्। त्यसलाई चाहिँ ओछ्याउने राखिदिएको थियो, बोरा बाहिर गएर बसेछ। ल अब आमा छोरा एकछिन अब घाम ताप्छन्। अब अहिले चाहिँ लगभग 8 बजेको छ, कस्तो चर्को घाम लागेछ। अब मजासँगले पूजासुजा गरिन्छ सुकेपछि।